केही समय अघिसम्म सडकमै सवारी साधन पार्किङ र पोलमा गुजल्टिएका तारका कारण अव्यवस्थित देखिने काठमाडौँ हिजो आज सुन्दर, सफा र चिटिक्क देखिन थालेको छ। सडक वरिपरि हरियाली देखिन्छ। काठमाडौँ महानगरले टुकुचा, विष्णुमती, बागमती लगायत नदी किनारा सफा गर्ने, सडक बत्ती जडान गर्ने, नेपाल विद्युत प्राधिकरणको समन्वयमा तार भूमिगत गर्ने कामहरूले पनि काठमाडौँ थप आकर्षक देखिँदै गएको छ। अझै काठमाडौँको बानेश्वरदेखि माइतीघरसम्मको सडक विकसित सहरको भन्दा अझै लोभलाग्दो देखिन्छ। त्यसका साथै काठमाडौँका खोला किनारा रङ्गीन फूलसँगै मनमोहक, सफा र सुन्दर देखिन्छन्। केही समय अघि काठमाडौँ खोलाको आसपास हिडडुल गर्न मानिसहरूले नाक बन्द गरेर हिँड्ने अवस्था सिर्जना थियो भने हाल काठमाडौँ महानगरको नेतृत्वमा बालेन शाहको आगमनसँगै अहिले खोला आसपासका क्षेत्रहरू चिटिक्क देखिएका छन्। त्यस्तै काठमाडौँ जस्तो व्यस्त सहरमा मानिसहरू आफ्नै काममा र भागदौडमा व्यस्त हुने गर्दछन्। एकैछिन छहारी मुनि बस्ने स्थानको समेत अभाव भएका बेला काठमाडौँ व्यवस्थित बनाउन महानगरपालिकाले सुरु गरेको निर्माणको कामलाई सर्वसाधारणले भने प्रशंसा गरेका छन्।
बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि अब उहाँको चाहिँ तपाईँको जो चेतनाले काम गरेको छ, युवा चेतनाले जो काम गरेको छ, समाजप्रति नयाँ नयाँ सृजनशील काम गर्नुभएको छ, अनि त्यो उहाँको चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो होइन, धेरै राम्रो कुरा हो होइन। त्यसमा चाहिँ तपाईँको हामी अहिले पछिल्लो युगमा हामीलाई मलाई कस्तो लाग्छ भने होइन, युवा पङ्क्ति देशको लागि आवश्यकता हो होइन, र उसको चेतनाले चाहिँ तपाईँको नयाँ चिजको सुरुवात गर्छ भन्ने कुरा पहिलो कुरा हो मेरो होइन। र उहाँले जो अहिले काठमाडौँ महानगरपालिकाको सुन्दरताको विषयमा जुन नयाँ नयाँ चाहिँ तपाईँको उहाँले योजनाहरू जो भिजनहरू बाहिर सार्वजनिक गर्नुभएको छ होइन, त्यो चाहिँ जे होस् अहिलेको आधुनिक युगमा धेरै राम्रो कुरा हो।
जनताले फुटपाथको बाटोमा पनि व्यापारै व्यापार, बुढाबुढीलाई बाटो हिँड्न गाह्रो, अब गर्भवती महिलाहरूलाई बाटो काट्न गाह्रो हुने त्यो अवस्था थियो। त्यो अवस्थाबाट अहिले बालेन शाह एउटा नेपाल आमाको छोरा, म भन्छु उहाँलाई नेपाल आमाको छोरा। नेपाल आमाले बालेन शाहलाई एउटा यो देश घचघोल भयो, यो देश चाहिँ धरातल मुनि गयो, कोही पनि यो देशको सेवा गर्ने निक्लिएनन् भनेर बालेन शाहलाई नेपाल आमाको आशीर्वादले जन्म लिनु भएको रहेछ मेरो बुझाइमा।
काठमाडौँको जामले मानिसहरूलाई तनाव र आवत जावतमा समस्या भइरहेको बेला फुटपाथ हटाउने, जथाभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको छ। राजधानी काठमाडौँको सडक पेटीमा बिजुलीका तार भूमिगत गर्ने कामका साथै फुटपाथ तीव्र रूपमा मर्मत हुन थालेका छन्। काठमाडौँ महानगरले विभिन्न स्थानमा फुटपाथ निर्माण गर्ने, खोलानाला सफा गर्ने, काठमाडौँका भित्ताहरूमा रङ्गीन चित्र कोर्ने कामलाई तीव्रता दिएपछि काठमाडौँ सहर सुन्दर र मनमोहक देखिन थालेका छन्। फुटपाथ हटाउने, जताभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको हो। महानगरका अनुसार न्युरोड दरबारमार्ग र माइतिघर–तीनकुने क्षेत्रमा जस्तै भविष्यमा काठमाडौँका अन्य व्यस्त स्थानहरूमा यसै गरी तार भूमिगत गर्ने र फुटपाथ फराकिलो बनाउने योजना भएको महानगरले जनाएको छ।
महानगरपालिका र विद्युत प्राधिकरणको समन्वयमा उज्यालो सहर भन्ने हामीले सहकार्य गरेर अहिले बत्ती बालेका छौँ। सोही अनुसार विद्युत प्राधिकरणले महानगर सहरभित्र सबै ठाउँमा चाहिँ अहिले अन्डरग्राउन्ड वायरहरू राखिसकेका छन् र डिस्ट्रिब्युसनको कामहरू गर्न सुरु गर्न लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ। तदनुसार उदाहरणको रूपमा अहिले चाहिँ हामी न्यु रोडमा गएका छौँ। न्यु रोडमा अहिले सबै तारहरू चाहिँ अन्डरग्राउन्ड भएका छन्, पोल रहित सहर भएको अवस्था छ, फुटपाथ एकदम सुन्दरता भएको छ। त्यसपछिको बाटो भनेको भराइटी साइड छ, लाजिमपाट साइड छ, नक्साल साइड छ र यी सबै प्लानहरू चाहिँ विद्युत प्राधिकरणले बनाउँछ र त्यसमा चाहिँ जनशक्ति सबै चाहिँ काठमाडौँ महानगरपालिकालाई दिएर सुन्दर सहर बनाउनेमा हामी एकजुटका साथ अगाडि बढाउन खोजेका हौँ।
यसमा चाहिँ अब अहिलेलाई चाहिँ अब काठमाडौँका कुन कुन क्षेत्रतिर चाहिँ
अहिले विशेष गरिकन उहाँहरूको चाहिँ यो भराइटी साइड र लाजिमपाट साइड, भराइटी लाजिमपाट चाहिँ अब दोस्रो चरणमा उहाँहरूले गर्न खोजिएका छन् र त्यो ठाउँमा चाहिँ काठमाडौँ महानगरपालिका पनि सँगैसँगै गएर चाहिँ यो कामलाई चाहिँ सहयोग गर्छौँ।
यस्तै माइतिघर–तीनकुने सडक अन्तर्गत बिजुलीका तार भूमिगत गर्ने कामका साथै फुटपाथ मर्मतको काम धमाधम चलिरहेको छ। नेपाल विद्युत प्राधिकरणले यो क्षेत्रमा रहेको बिजुली तार भूमिगतको काम अघि बढाइरहेको छ। ठाउँ ठाउँमा ट्रान्समिटरलाई भूमिगत बनाउने खाल्डो बनाउनुका साथै काठमाडौँ महानगरले पनि फुटपाथमा लगाइएका रुखका हाँगा काट्नेदेखि बाटो मर्मत गरिरहेको महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।